नमस्कार, तपाईँ हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू।
होम्स डिस्पेन्सरीमा 15 वर्षीय बालिकासँग दुष्कर्म भएको घटना प्रकाशमा। घटनाको आरोपमा अर्पण राजपूतलाई पुलिसले गर्यो पक्राउ। अनि सिन्कोना कमानका श्रमिकहरूले मालिकाना हक पाउनुपर्छ भन्ने मागमा दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन अनि जनमुक्ति सिन्कोना श्रमिक संगठनले आजबाट सुरु गरे आन्दोलन।
15 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा होम्स निवासी अर्पण राजपूतलाई आज बिहानी पुलिसले पक्राउ गरेको छ। 15 वर्षीय नाबालिकासँग दुष्कर्म गरेको आरोपमा आज बिहानी कालेबुङ पुलिसले होम्स डिस्पेन्सरी निवासी 24 वर्षीय अर्पण राजपूतलाई पक्राउ गरेको छ। घटना अनुसार शनिबार बेलुकी पीडिता अनि उनकी दिदी र साथी डेलो घुम्न गइरहेको समय अर्पण बाइकमा आएर पीडितालाई बाइकमा चढाएर अन्यत्रै घुमाउन लगिएको अनि त्यस रातभरि होम्स डिस्पेन्सरी स्थित एक ग्यारेजमा राखेर दुष्कर्म गरिएको जानकारी प्राप्त भएको छ। त्यसपश्चात आइतबार दिउँसो 11 बजेतिर उनलाई छोडिदिए अनि पीडिता घर गइन्। घरमा छोरीको शरीरमा चोटै चोट देखेर मातापिताले सोद्धा पीडिताले वृत्तान्त सुनाइन्। त्यसपछि पीडित परिवार पक्षबाट कालेबुङ थानामा अर्पण राजपूतको नाउँमा दुष्कर्म गरेको आरोपमा प्राथमिकी दर्ता गरिएको थियो। घटनालाई अन्जाम दिँदै लगत्तै पुलिसले छानबिन गरी आरोपी अर्पणलाई पक्राउ गरेको छ। आज उनलाई जिल्ला अदालतमा पेश गरिएको थियो। उनीमाथि पोक्सो एक्ट 4 अन्तर्गत मुद्दा दर्ता गरिएको पुलिस सूत्रले बताएको छ। दार्जिलिङ बिजनबारी जाप शाखाका प्रतिनिधिहरूले आज जनआन्दोलन पार्टीका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग भेट गरी आफूहरूको क्षेत्रको समस्याबारे अवगत गराएका छन्।
जनआन्दोलन पार्टी दार्जिलिङ बिजनबारी शाखाका प्रतिनिधिहरूले आज दल अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग भेट गरी आफूहरूको क्षेत्रमा भइरहेको समस्याहरूबारे अवगत गराएका छन्। बिजनबारी शाखाका प्रतिनिधिहरू क्रमैले गोपाल छेत्री, बीआर छेत्री, सीबी निरौलाले आज पत्रकारहरूलाई सम्बोधन गर्दै आफूहरूको ठाउँमा 100 दिने रोजगारमा व्यापक धाँधली भइरहेको अनि उक्त भ्रष्टाचारलाई कसरी रोकथाम गर्नुपर्ने सो विषयबारे जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीसँग चर्चा परिचर्चा गरेको बताएका छन्।
जस्तो एलएम लामाहरू जनमुक्ति मोर्चाको मान्छेहरू जोहरू छ, उनीहरू चाहिँ हिजोदेखि मात्रै चाहिँ अब म बिजनबारीलाई महकुमा बनाइदिनुपर्छ भनेर भन्दैछ। भनेपछि हामीले जो जापले जो काम जुन सोचेर काम गरेको थियौँ है, त्यो कामहरूलाई उनीहरूले हामीलाई विश्वास गरिदिएन होइन। त्यसपछि हामी अब फेरि अब यो प्रोसेस सुरु गर्छौँ होइन, गर्दैछौँ, किन हामीले राम्रो काम गर्नुको लागि नै निक्लेको जाप हो हामी त है।
र जनतालाई सठिक रूपमा चाहिँ न्याय दिलाउनु पनि त्यो हाम्रो कर्तव्य भएर चाहिँ अब हामी चाहिँ फिल्डमा निस्किँदैछौँ। त अब गाउँले स्तर जहाँ चाहिँ अब निमुखा जनताहरू छ, रोजीरोटी गरेर जीवन पाल्छ होइन, अब उनीहरूकै पैसा चाहिँ वर्तमान पार्टीले, पोलिटिकल पार्टीले चाहिँ खाइरहेको छ भने यो चाहिँ अब हुनु नदिने र त्यसको लागि चाहिँ के गर्नुपर्छ, कस्तो प्रकारले चाहिँ हामीले चाहिँ जनता समक्ष चाहिँ जानुपर्ने हो भन्ने सरसल्लाह लिनुको लागि नै आज हामी यहाँ हर्कबहादुर सरकोमा पनि आइरहेको कारण चाहिँ त्यही नै हो। उहाँहरूबाट पनि सजेसन लिएर हामी चाहिँ अब फिल्ड लेभलबाट नै काम गर्नु चाहिँ।
अब हाम्रो 19वटा वार्डमा पनि एउटा पञ्चायत छ, पञ्चायत पनि विभाजन गरेर एउटा पञ्चायत भोट पनि गराइदिनुहुन्छ कि भनेर ठुलो आशा हामीलाई पञ्चायत भोटमा पनि छ। ज्यादा एनआरजिएसमा घोटाला हुँदैछ, जहाँसम्म पञ्चायत भएपछि यो घोटाला सब हराउँछ, हराएर जान्छ, इलेक्टेड भएर आउँछ त्यहाँ। र यो पञ्चायत भोट पनि एकदमै छिट्टै गरिदिया जाओस् भनेर हामीले यो पनि नम्र निवेदन गरेर सरलाई भेट्न आएको।
राज्य सरकार गठनमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा विश्वकर्मा युथ एसोसिएसनको पनि सहयोग रहेकोमा मुख्यमन्त्री ममता ब्यानर्जीले एसोसिएसनलाई पत्रचार गरी धन्यवाद टक्र्याएको एसोसिएसनका कोषाध्यक्ष अभिषेक लामिछानेले जानकारी गराएका छन्।
उक्त लेटरमा उहाँले विश्वकर्मा समुदायले यो सरकार फर्मेसन जुन चाहिँ भयो त्यसको विषयलाई लिएर धन्यवाद ज्ञापन गर्नुभएको छ मुख्यमन्त्रीले। अनि आउँदो दिनहरूमा पनि यसरी नै सरकारसँग एकदम हेलमेल भरै काम गरिदिने उहाँले अनुरोध पत्र पनि पठाउनु भएको छ। र साथसाथै विश्वकर्मा युथ एसोसिएसनको लिगल प्रेसिडेन्ट मिस्टर याकिन लामी छानेलाई पनि उहाँले अप्रुभल गराएर पठाउनु भएको छ। उहाँले स्वयं आफ्नो हातले हस्ताक्षर गरेर यो पत्र पठाउनु भएको छ। यो पत्र तपाईँले हेर्न सक्नुहुनेछ। यो बोर्ड विषय लिएर यो अर्को गोष्ठी पनि निक्लेको छ। विश्वकर्मा युथ एसोसिएसनको नाम गरी गोष्ठी निक्लेको छ र उहाँले कति धमिल्याउने कामहरू गरिरहेको छन्। र हामी समस्त विश्वकर्मा परिवारलाई यो अनुरोध गर्न चाहन्छु कि कृपया तपाईँहरूले को चाहिँ रेजिस्टर्ड बडी हो र गभर्मेन्टले कसलाई करस्पोन्डेन्स गर्दैछ त्यो तपाईँले पहिले स्पष्ट गरेर स्पष्ट रूपले त्यसको बारेमा ज्ञान लिनुहोस् अनि मात्र सहयोग गर्नुहोस् या समर्थन गर्नुहोस्। जानकारी लिनु चाहनुहुन्छ भने यो उक्त नम्बरमा तपाईँहरूले सम्पर्क गरिदिनुहोस्, जो कि सङ्गठनको पदभारीगणहरूको नम्बर हो। तपाईँ नम्बर नोट गर्नु सक्नुहुनेछ 7063456266। अनि अर्को नम्बर छ 9832008564। अनि अर्को नम्बर छ 9641336047।
सिन्कोना कमानका श्रमिकहरूले मालिकाना हक पाउनुपर्छ भन्ने मागमा आजबाट दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन अनि जनमुक्ति श्रमिक संगठनले आन्दोलन सुरु गरेको छ भने यता साङ्से कमानका श्रमिकहरूले पनि आज धरना दिएका छन्।
पुर्खादेखि बस्दै आइरहेको सिन्कोना बगानका श्रमिकहरूले कमानमा आफ्नो मालिकाना हक पाउनुपर्छ भन्ने मागमा आजबाट दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन अनि जनमुक्ति सिन्कोना श्रमिक संगठनले आन्दोलन सुरु गरेको छ। यसरी नै यता साङ्से सिन्कोना बगानका श्रमिकहरूले पनि आन्दोलन सुरु गरेको छ। आज दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियन अनि जनमुक्ति सिन्कोना श्रमिक संगठन साङ्से शाखाका सदस्यहरूले साङ्से गिन्ती घरमा फेला भएर धरना जुलुस गरेका छन्। उक्त धरना कार्यक्रममा जनमुक्ति सिन्कोना संगठनका प्रतिनिधिहरू धना प्रधान, बारूद थापा, दार्जिलिङ तराई डुवर्स प्लान्टेसन युनियनका प्रतिनिधिहरू जसवीर सुब्बा, सुरेन थापा लगायत 150 जना श्रमिकहरूको उपस्थिति रहेको थियो। धरना बिहान 6:30 बजेदेखि 8 बजेसम्म सम्पन्न भएको थियो। उक्त धरनामा भेला भएका श्रमिकहरूले आफूले पाउनुपर्ने मालिकाना हक विषयमाथि जुलुस गरेका थिए।
सिन्कोनावासीलाई न्याय चाहियो, न्याय देऊ। We want justice. हाम्रो तपाईँको माग यो अब एकदमै तीव्र भएर जानेछ।
विश्व योगा दिवसलाई केन्द्र गरेर उप्रेती योगा सेन्टरले आगामी 19 जुनको दिन योगा शिविरको आयोजन गर्ने भएको छ भने उक्त शिविरमा योग गर्न चाहने महानुभावहरूलाई उपस्थित भइदिने संस्थाका संयोजक पंकज उप्रेतीले अनुरोध गरेका छन्।
यो दिनमा हामी तपाईँलाई हेल्दी फुड हेबिट्स, के खानुपर्ने के नखानुपर्ने, जस्तै डायबिटिज पेसेन्ट छ भने उसले कस्तो खानुपर्छ, के गर्नुपर्छ, कुन चाहिँ आसनले उसलाई फाइदा गराउँछ, यो सब चिजको एउटा ज्ञान तपाईँहरूलाई हामी बाँड्न चाहन्छौँ। मार्बल प्यालेस, त्यसमा बिहान 6 बजीदेखि रेजिस्ट्रेसन सुरु हुन्छ। केही पैसाहरू त पर्दैन, तपाईँले आएर जस्ट आफ्नो नाम मात्रै, एड्रेस र पत्ता दिनु पर्यो, एड्रेस र तपाईँको कन्ट्याक्ट नम्बर। र बिहान आएर तपाईँले 6 भनेछौँ हामी, तपाईँ 7 बजीको भित्रभित्रमा आएर चाहिँ 7 बजीदेखि शिविर सुरु हुन्छ, 7 बजीदेखि 9 बजी खतम भइहाल्छ। र तपाईँहरू सबैजना जो जसले हेर्नुहुँदैछ आइदिनुहोस् भन्ने म तपाईँहरूलाई यहीँबाट तपाईँलाई आमन्त्रणा गर्न चाहन्छु।
जैसे अब हमारे प्राइम मिनिस्टर ने जो योग दिवस किया है, ये किस लिए? ताकि हम सभी एक स्वच्छता लाएं, ना कि इस देश में बट अपने मन में भी। Because अगर हम we are pure by our minds, we can create a better country also. So I think yoga as on 21st जो हो रहा है, उससे पहले हम 19 तारीख को ये प्रोग्राम कर रहे हैं, तो आप सभी आइए एंड जानिए कि योग क्या है। Thank you.